नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 2 विकास र विकासका पूर्वाधार अन्तर्गत रहेको पहिलो पाठ मानव विकास सूचकाङ्क अन्तर्गत रहेको क्रियाकलाप र अभ्यासमा रहेका सबै प्रश्नका उत्तरहरू यहाँ सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा हामीलाई दिएको छ, हाल प्रकाशित HDI human development index अनुसार नेपालको शिक्षा, स्वास्थ्य र औसत आयुको अवस्था इन्टरनेटमा खोजी गर्नुहोस् र कुनै एक सार्क मुलुकको अवस्थासँग तुलना गर्नुहोस्। यसको लागि विद्यार्थी भाइबहिनीहरूले इन्टरनेटमा HDI अर्थात् ह्युमन डेभलपमेन्ट इन्डेक्स सर्च गर्ने। सर्च गरेर नेपालसँगै एउटा सार्क मुलुक जुन कुनै गर्नुभए पनि हुन्छ। मैले यहाँ श्रीलङ्काको डेटालाई लिएको छु। तपाईँले अरू कुनै भारत, बङ्गलादेश, पाकिस्तान अथवा अफगानिस्तान, भुटान जसको लिन पनि सक्नुहुन्छ, मालदिप्स जुन कुनैको पनि लिन सक्नुहुन्छ। हामीले यसलाई यस प्रकार लेख्न सक्छौँ, नेपालको मानव विकास सूचकाङ्क HDI 0.622 रहेको छ। त्यसैले नेपाल मध्यम मानव विकास श्रेणीमा पर्दछ। कुनै एक सार्क मुलुकको रूपमा मैले श्रीलङ्कासँग तुलना गरेको छु। नेपालभन्दा श्रीलङ्का मानव विकासमा अग्रस्थानमा रहेको छ। उनीहरूको डाटा यस प्रकार रहेको छ। सूचक मानव विकास सूचकाङ्क HDI 0.622 भने श्रीलङ्काको 0.776। त्यसै गरी औसत आयु 70.4 वर्ष छ भने 77.5 वर्ष श्रीलङ्काको छ। अपेक्षित विद्यालय समय 13.8 वर्ष नेपालको छ भने 13.1 वर्ष श्रीलङ्काको छ। यो एउटा इन्डेक्स मात्रै नेपालको राम्रो छ। शिक्षाको औसत वर्ष 4.5 वर्ष छ भने यता 10.8 वर्ष छ। अर्थात् अरू सबै इन्डेक्सहरूमा श्रीलङ्का अगाडि छ। अपेक्षित विद्यालय समय नेपालको राम्रो छ थोरैले भए पनि। र यस प्रकारले हामीले नेपाल र श्रीलङ्काको बारेमा यहाँ भनिए अनुसार भनेको नेपालको शिक्षा, स्वास्थ्य र औसत आयुको अवस्थाको बारेमा रहेर हामीले यहाँ के गर्यौँ त भन्दा तुलना गर्यौँ है त। औसत आयुले स्वास्थ्यको अवस्थाको बारेमा पनि जानकारी दिन्छ। प्रश्न 2 मा भनेको छ, विश्वको उच्च र न्यून मानव विकास सूचकाङ्क भएका 5-5 वटा मुलुक खोजी गरी तालिकामा देखाउनुहोस्। विश्वका सर्वाधिक उच्च र सबैभन्दा न्यून मानव विकास सूचकाङ्क भएका मुलुकहरूको विवरण तालिकामा यस प्रकार छ। मैले यस प्रकारले यहाँ तालिका बनाएको छु। उच्च मानव विकास भएका आइसल्यान्ड, नर्वे, स्विजरल्यान्ड, डेनमार्क र जर्मनी। यसमध्ये नर्वे र स्विजरल्यान्ड दुवै के छन् त बराबर इन्डेक्स छ। भनेको अब HDI human development index चाहिँ यी दुईको बराबर छ, तर पनि हामीले यहाँ यस प्रकारले राखेका छौँ। र न्यून मानव विकास सूचकाङ्क भएका मुलुकहरूमध्ये दक्षिण सुडान, सोमालिया, मध्य अफ्रिकी गणतन्त्र, चाड, नाइजर गरेर यस प्रकारले रहेका छन् र यिनीहरूको पनि हामीले सूचकाङ्क लेख्यौँ। पक्कै पनि तपाईँहरूले यो चिजहरूलाई हेर्नुभयो र तुलना पनि गर्नुभयो, राम्रो हुनेको कति धेरै छ र कम हुनेको कति कम छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। अब यससँगै हामीले क्रियाकलाप अन्तर्गतका दुईवटा प्रश्नहरूको उत्तर लेख्यौँ र अब हामीले हेर्छौँ अभ्यास अन्तर्गत रहेका प्रश्नहरू। अभ्यास अन्तर्गत पहिलो प्रश्नमा भनेको छ, मानव विकास सूचकाङ्क भनेको के हो? उत्तर, कुनै पनि देशको आर्थिक, सामाजिक र शैक्षिक लगायतका क्षेत्रमा प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो। यहाँ तपाईँले देखाउने सूचकको ठाउँमा सङ्ख्यात्मक सूचक नै मानव विकास सूचकाङ्क हो भनेर लेख्न सक्नुहुन्छ। यहाँ सङ्ख्यात्मक भनेर खास जरुरी नलेख्दा पनि फरक पर्दैन, एउटा इन्डेक्सको रूपमा हामीले यो कुराहरूको अवस्थालाई देखाउने हो। त्यो नर्मल्ली म्याथमेटिकल भ्यालु नै बुझ्छौँ, तैपनि तपाईँले त्यो लेख्नुभयो भने पनि ठिकै छ र यसरी लेख्नुभयो भने तपाईँलाई सम्झिन र बुझ्न दुवै हिसाबले उपयुक्त हुन्छ। प्रश्न 2, मानव विकास सूचकाङ्क प्रतिवेदन 2025 मा धेरै सार्क मुलुकको मानव विकास अवस्था कमजोर हुनुका कारण उल्लेख गर्नुहोस्। उत्तर, प्रतिव्यक्ति आय कमजोर हुनु, शिक्षामा अपेक्षित सुधार हुन नसक्नु र लैङ्गिक असमानता कायम रहनु। मैले यहाँ सबै देशको एउटा कमन कारणमध्ये यसलाई लेखेको छु। यसलाई तपाईले तीनवटा बनाएर लेख्न पनि सक्नुहुन्छ, जस्तो कि प्रतिव्यक्ति आय कमजोर हुनु, शिक्षामा अपेक्षित सुधार हुन नसक्नु र लैङ्गिक असमानता कायम रहनु। त्यसै गरी नम्बर 2 मा मैले यहाँ लेखेको छु औसत आयु र शिक्षाको क्षेत्रमा पर्याप्त लगानी र गति नहुनु। यो कुरा हामीले कमन लेख्यौँ। अब केही हामीले देशगत रूपमा पनि अथवा कुनै देश, हाम्रो जुन सार्क मुलुक छ, सार्क मुलुक अन्तर्गतका फरक मुलुकको लागि फरक कारण हुन सक्छन्, जस्तो कमजोर सुशासन वा औपचारिक शासन संरचनाको अभाव हुनु, जस्तै पाकिस्तान र अफगानिस्तान। तपाईलाई एक्जाममा के सोध्न सक्छ भने पाकिस्तान, अफगानिस्तान जस्ता देशहरूमा मानव विकास सूचकाङ्क किन कमजोर छ भनेर सोध्यो भने तपाईले लेख्न सक्नुहुन्छ कमजोर सुशासन वा औपचारिक शासन संरचनाको अभाव हुनु। यो कुरालाई महत्त्व दिन सक्नुहुन्छ। त्यसबाहेक प्रतिव्यक्ति आय कमजोर हुनु, शिक्षामा अपेक्षित सुधार हुन नसक्नु, लैङ्गिक असमानता, यी कुराहरू पनि यो देशहरूमा छ। तपाईले त्यो कुरा बुझ्नु पर्यो। औसत आयु, शिक्षा क्षेत्रमा पर्याप्त लगानी र गति नहुनु, यो दुईटा तपाईले कमन हो, जुनसुकै देशको बारेमा लेख्न सक्नुहुन्छ सामान्यतया है, सामान्यतया। र यिनीहरू मैले यहाँ देशअनुसार थोरै फरक लेखेँ। त्यसै गरी श्रीलङ्का र मालदिभ जस्ता मुलुकहरूमा ऋणको अत्याधिक भारले आर्थिक सुशासनमा चुनौती देखिएको छ र भारत र बङ्गलादेश जस्ता मुलुकहरूमा शिक्षा र स्वास्थ्यका सूचकहरूमा असमानता कायमै छ। यसको साथै यहाँका दुईवटा कमन कुराहरू पनि यी देशहरूमा पनि लागू हुन्छ। प्रश्न 3, मानव विकास सूचकाङ्कको आवश्यकता औल्याउनुहोस् भनेर भनेको छ प्रश्नमा। उत्तर हामी यस प्रकार लेख्न सक्छौँ। मानव विकास सूचकाङ्कको आवश्यकता र महत्त्व निम्न छ। नम्बर 1, कुनै पनि देश वा समुदायको मानव विकासको वास्तविक अवस्था पहिचान गर्न। नम्बर 2, सुधार गर्नुपर्ने विशेष क्षेत्रहरू स्वास्थ्य, शिक्षा र आय निर्धारण गर्न। नम्बर 3, मानवीय विकासको अवस्थामा सुधार ल्याउने रणनीति र कार्यक्रमहरू तयार गर्न। नम्बर 4, विकासलाई केवल आर्थिक वृद्धिको आधारमा मात्र नहेरी मानिस र उनीहरूको क्षमताको आधारमा मूल्याङ्कन गर्न। मानव विकास सूचकाङ्कको आवश्यकता भनेको छ। यी कुराहरूको लागि मानव विकास सूचकाङ्क आवश्यक छ। नम्बर 4, नेपालले मानव विकास सूचकाङ्कमा सुधार गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला? उत्तर, नेपालले मानव विकास सूचकाङ्कमा सुधार गर्न निम्न पक्षमा ध्यान दिनु पर्ला। नम्बर 1, वैज्ञानिक, प्राविधिक र सिपमूलक शिक्षामा जोड दिने। नम्बर 2, जनताको औसत आयु बढाउन पोषण, सरसफाई र सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गर्ने। नम्बर 3, जनतालाई रोजगारमूलक र स्वरोजगारमूलक आय आर्जनका कार्यक्रमहरूसँग आबद्ध गर्ने। नम्बर 4, शासकीय सुधारका पक्षमा ध्यान दिने र सुशासन कायम गर्ने। नम्बर 5, मानव अधिकारको संरक्षण गर्ने। नम्बर 6, स्थिर सरकार र औद्योगिक विकास जस्ता कुरामा ध्यान दिने। तपाईलाई मैले यहाँ उत्तरहरू दिँदाखेरि जति दिए पनि तपाईले एक्जाममा लेख्दा 1 मार्क्समा सोधेको छ भने एउटा दुईटा मात्रै लेख्नुभए हुन्छ। त्यसै गरी अब 2 मार्क्समा सोधेको छ अधिकतम 4वटासम्म लेख्न सक्नुहुन्छ, वा तोकेर सोधेको छ भने जति तोकेको छ त्यही अनुसार उत्तरहरू लेख्नु होला। र तपाईले नोट बनाउँदा पनि अब तपाईले सबै नलेखेर यसबाट 4वटा मात्रै तपाईले कपी गर्न पनि सक्नुहुन्छ। र पक्कै पनि तपाईले यहाँसम्मको कुरा बुझ्नुभयो भन्ने विश्वास छ। यससँगै हामीले एकाइ 2 अन्तर्गतको पहिलो पाठ मानव विकास सूचकाङ्कको अभ्यासलाई र क्रियाकलापका प्रश्नहरूलाई सल्भ गऱ्यौँ। तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्न र कुनै पनि कुरा तपाईलाई सोध्न मन लाग्यो भने कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।